नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू। तपाईँले फ्रेममा देख्नु भएको छ आज हामी कसलाई लिएर आएका छौँ भन्ने कुरा पक्कै पनि थाहा पाउनु भएको छ। आज हामी माझमा हुनुहुन्छ नायक हुनुहुन्छ किशोर खतिवडा हुनुहुन्छ। आज हामी विशेष उहाँसँग केही भलाकुसारी गर्नेछौँ। एकदमै चर्किरहेको यो जुन प्रेम गीत 3 को बारेमा विशेष बहस गर्नेछौँ। यो खासमा चाहिँ प्रेम गीत 3 हिन्दी भर्जनमा चाहिँ नेपालमा अलिकति हुन्छ नि तपाईँको 8 बजे पछाडि चाहिँ सो नदिने भन्ने कुराहरू पनि आइरहेको छ। यसको बारेमा विशेष बहस गर्नेछौँ र उहाँले पक्कै पनि प्रेम गीत 3 को बारेमा केही कुराकानी गर्नुहुनेछ। त्यसको लागि हामी सर्वप्रथम स्वागत गर्न चाहन्छौँ। सर, स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद।
आराम त हुनुहुन्छ नि है?
ठिकै छु।
के नरम तरिकाले बोल्नुभयो? ठिकै छ।
होइन, आराम छु भन्नुभयो भने म भयङ्कर आराम छु भनेर कराउने कुरो त भएन नि त, होइन? बरु तपाईँको हालखबर के छ, अब भन्न खोज्नु भएको के हो, होइन?
के छ दाइ, यो खासमा चाहिँ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा किन यसरी खुट्टा तान्ने प्रवृत्ति बढिरहेको छ क्या? किन भन्दाखेरि जुन फिल्महरू आउँछ नि होइन, एकदम कम सो दिने भन्ने कुरा आइरहेको छ क्या। हामी किन यो नेपाली फिल्मलाई चाहिँ किन कम सो दिने क्या? खासमा चाहिँ किन धेरै सो चाहिँ किन नदिने, खालि हिन्दीलाई मात्रै किन धेरै सो दिने, नेपालीलाई किन सो कम दिने? के लाग्छ हजुरलाई चाहिँ?
सबभन्दा पहिला त मैले तपाईँलाई के भने भन्दाखेरि, मैले यही विषयवस्तुमा रातो पर्दा भन्ने च्यानलमा मैले एउटा इन्टरभ्यू दिएको थिएँ। दिँदाखेरि भुवन दाईका दुई चारजना झोलेहरूले मलाई गाली गरे,
भुवन दाइका
भुवन केसीका दुई चारजना झोलेहरूले मलाई गाली गरे। र अर्को कुरा तपाईँलाई मैले भनेको, चलचित्र कसरी चलाउने, हलले कसरी चलाउने, के गर्ने भने कानुन सबैको लागि बराबरी हो, बुझ्नु भएन? तपाईँले सोध्नुभयो कि हिन्दी फिल्म चाहिँ यो गर्छन्, नेपाली फिल्मले यो सो दिन्नन् भन्नुभयो।
हजुर,
यहाँ सुरुमा नेपाली चलचित्र सबै इन्डियामा गएर बन्थे, त्यहीँ डबिङ हुन्थ्यो, त्यहीँ एडिटिङ हुन्थ्यो, सबै हुन्थ्यो, हामीसँग केही पनि थिएन, सबै कुरा त्यहीँ हुन्थ्यो, होइन?
पहिला गीत सङ्गीत पनि त्यही हो।
त्यो भइसकेपछि त्यहाँबाट चाहिँ नि बिस्तारै बिस्तारै हामी डेभलप भयौँ।
हजुर
अनि त्यतिखेर सबै गर्दा चाहिँ इन्डियनको कुरो आएन, होइन?
हजुर।
अहिले आएर चाहिँ यो भयङ्कर ठुलो कुरो गर्नु राम्रो भएन। र अहिले मैले भने भुवन दाईका दुई चारजना झोलेहरूले मलाई अलिकति गाली गरेको थियो मेरो रातो पर्दाको इन्टरभ्यू हेरेर। म यो कार्यक्रमबाट चाहिँ
खासमा तपाईँले गाली गर्नु कारण के थियो?
होइन, मैले भनेको मैले राम्रोसँग मिलाएरै बोलेको थिएँ, मैले सबै कुरा मान्छेको चरित्र हत्या गर्ने काम गरेको थिइनँ।
हजुर,
तर म आज ती भुवन दाईका झोलेहरूलाई म आरामले एउटा उत्तर दिन्छु कि भुवन केसी जस्तो मान्छे चलचित्र विकास क्षेत्रको के अरे विकास बोर्डको अध्यक्ष हुने हो भनेदेखि चलचित्रको अस्तित्व के हुन्छ?
यसको मतलब के भुवन दाइ चाहिँ चलचित्र विकास बोर्डको अध्यक्ष हुने मान्छे चाहिँ लायक चाहिँ होइन?
भुवन केसी जस्तो हे तेरि लायक भएको भए यो हुन्छ? लायक भएको भए एउटा नेपाली चलचित्र 100वटा भाषामा आउला, यो हुन्छ? अनि दुई चारजना भुवन दाईका झोलेहरूले मलाई के भने बोल्न आउन्न, भुवन केसी के हो त्यो, भुवन केसी के हो भनेर मलाई सोध्नु न, सोध्न सक्नुहुन्छ?
व्यक्तिगत कुरा त नगरौँ नि त,
व्यक्तिगत कुरा भने अहिले भुवन केसी विकास बोर्डको कुरा आएपछि कुरा गर्नु परेन, व्यक्तिगत कुरा आउँछ। विकास बोर्डमा बसेको मान्छेले नेपाली चलचित्रले न्याय दिनु पर्दैन, पर्दै पर्दैन।
तर अरू फिल्मलाई त न्याय चाहिँ भइरहेको।
यहाँतिर अरू फिल्मलाई मैले भुवन केसीको मात्र नाम लिनु, म नवल खड्काको नाम लिन्छु।
हजुर
नवल खड्काले बनाएको काँडे तार अथवा चाहिँ अरू फिल्म बनाउँदाखेरि त त्यो बोर्डरमा बस्ने त सबै चाहिँ दाजुभाइहरू त नेपाली भाषा होलान्, नेपाली भाषी होलान्, तर पनि त मैथली बोल्लान् नि त, हिन्दी बोल्लान् नि त। जसको समस्या उठाएको छ त्यो मान्छेले हामीले बनाएको नेपाली फिल्म हेर्दैन, भोजपुरी हेर्छ भने भोजपुरीमा डब गरेर दिनु पऱ्यो नि त। मनन गर्न त्यो कुरा गर्ने। नवल खड्काको भोलि काँडे तार चाहिँ भोजपुरीको धेरै मान्छेले हेर्दै भने त हाम्रो सिनेमा क्षेत्रमाथि गएर नवल खड्काले पैसा कमाउनु हुन्छ नि त, डब गरेर लिएर आउनु न, 15% तिर्न देशद्रोही भनिदिने। भुवन केसी दाई जस्तो मान्छे विकास बोर्डमा मैले पहिला त राम्रै सोचेको थिएँ, जब मैले यो अन्तर्वार्ता दिएपछि मलाई दुई चारजना भुवन दाईका झोलेले मलाई गाली गरेर सायद भुवन केसीले सिकाएको होला, जहाँ मलाई शङ्का लागेको।
हजुर, यसो तपाईँ डराउनु भएको छ,
तर फेरि के म किन डराउने, म कोहीसँग डराउन?
तर यसो हेर्दा डराउनु भएको छ, डराउनु।
हेर्नुहोस्, दम होला, पावर होला, शक्ति होला, मलाई हरेक कुरा झुकाउला नि, तर मेरो स्वाभिमान र मेरो हुन्छ नि मेरो इथिक्स, सत्य बोल्ने इथिक्स नि, म कहीँ पनि झुक्दिनँ। त्यो भनेको म मरेपछि सँगै जाला, म सत्य बोल्न डराउन्न। मेरो हेत्तेरिकी चलचित्र विकासको उत्थान गर्न भुवन केसी गएको भए यसरी चाहिँ प्रेम गीत यो भाषामा आयो त्यो भाषामा आयो चल्न दिन्न भन्ने भुवन केसी को हो?
तर चलचित्र विकासको लागि त केही हुन्छ भनेर नै उहाँ विकास बोर्डमा अध्यक्ष हुनुभएको होला नि।
को भुवन केसी? भुवन केसी को हो तपाईँलाई थाहा छ? करोडपति भन्ने फिल्ममा आफ्नै श्रीमती, अहिले भन्छन् सुस्मिता केसी, तर सुस्मिता लामा हो, एउटा लामाको छोरीलाई ल्याएर फिल्म खेलाएर त्यही लामाको छोरीबाट चाहिँ एउटा बच्चा जन्माएर त्यही छोरोलाई आज ब्ल्याकमेल गरेर चाहिँ भुवन केसी म भन्ने। भुवन केसीको धारणा के हो थाहा छ तपाईँलाई? भन्नु।
भनिदिनुहोस् हजुर।
भुवन केसीको धारणा भनेको अनमोललाई, अनमोलको मानव अधिकार र अनमोललाई बेच्ने काम हो भुवन केसीको।
अनमोललाई बेच्ने काम गर्दै हुनुहुन्छ भुवन केसीले, त्यस्तो भन्न मिल्छ हजुरले?
के गरे त भुवन केसीले? किन मिल्दैन? भुवन केसी हे तेरिकी भुवन केसीको धारणा के थियो तपाईँलाई म भनिदिउँ?
अनमोललाई नै बेच्ने काम गर्दै हजुर हजुर,
अनमोल केसीलाई लिएर म फिल्म बनाउँछु, अरूसँग पैसा लिन्छु, अनमोल चल्छ, मै कमाउँछु, अरूले कमाउनु हुन्न भनेर अरूको फिल्म खेल्न नदिए होइन, नदिए होइन। अस्ति आएर के भन्यो, यो मेरो हजुर सुपर हिट होइन, मेरो सुपर फ्लप फिल्म र उनीहरूको सुपर हिट फिल्मको हिसाब गरौँ, पोस्टर पैसा आयो कि आएन सोधौँ नि त। भुवन केसी जस्तो मान्छे मैले त राम्रोसँग सम्मान गरेर भुवन दाई यस्तो भन्दाखेरि भुवन दाईको झोलेले मलाई गाली गरे। भुवन केसी जस्तो मान्छे विकास बोर्डमा चाहिँ अध्यक्ष हुने हैसियतै छैन। लेखेर राख्नुहोस्, के कारणले भन्नुहोस्,
के कारणले चाहिँ हैसियत तपाईँले कुरा गर्नुभयो?
सुन्नु के कारणले भन्नुहोस्।
हजुर।
एउटा अध्यक्ष पदको लागि पहिला त्यही एमालेमा खुट्टा टेक्ने, फेरि पछि कङ्ग्रेसले दिन्छ भने कङ्ग्रेसमा जाने, इन्द्र बानियाको पावर लिने जो हेटौँडामा जहिले चुनाव जित्नुहुन्छ कङ्ग्रेसको, भोलि उहाँ चाहिँ नि उस्तै पऱ्यो भने माओवादी पावर भने माओवादीमा जानुहुन्छ। आफ्नो आफूले त्यत्रो सङ्घर्ष गरेर श्रीमान श्रीमती भएर करोडपतिदेखि भुवन केसीले बनाएको पहिलो फिल्म निर्माण गरेको करोडपति होइन, सुस्मिता केसी भन्छ, सुस्मिता लामा भन्छु म। त्यसरी ल्याएको दुईजना सँगै मिलेर जन्माएको छोरो सुस्मिता केसीले फिल्म बनाउँदाखेरि चाहिँ ए यो भोलि मैले भनेको त फिल्म नखेल भने अनमोललाई यस्तो गुमराह पारे, अनमोलले भोलि सुस्मिता केसी मर्दाखेरि क्रिया गर्ने कि नगर्ने? अनमोल सुस्मिताको छोरो हो कि होइन? बुझ्नु भएको छ? भुवन केसी जस्तो पापी मान्छे फिल्म इन्डस्ट्रीमा हुनु भनेको फिल्म इन्डस्ट्रीलाई दशा होला। दुई चारजना झोले राखेर मलाई गाली गर्ने, गाली गर्ने, भुवन केसीले के गर्छ? मलाई मार्ने, जेल हाल्ने, म तयार छु। हाम्रो चलचित्र क्षेत्रको विडम्बना यस्तै, विकास बोर्डको अध्यक्ष हामी कलाकारले चुन्ने हो के? एउटा पार्टीले लगेर राखिदिने, स्थापना गर्ने के त्यो गणेशजी हो त्यो? दुई चारजना झोले लाएर मलाई गाली गर्ने यार।
ए दाइ, कम सो हल चाहिँ के अरे कम फिल्म चाहिँ कम सो दिनु कमसेकम,
हेर्नुहोस्, भुवन केसीको धारणा मात्रै भनेको भुवन केसी फिल्म चलोस्, उसको छोराको फिल्म चलोस्, अरूको फिल्मै नचलोस्, अरूलाई मारिदिनुपर्छ भन्ने उसको धारणा। हलको कुरा छोडिदिनुहोस्।
तर हलवालाको पनि गल्ती हुन्छ नि यसमा।
ए हलवाला कहाँ गयो? हलवाला जहाँ जहाँ पैसा आयो, जहाँ जहाँ पावर छ त्यति जान्छन् भनेको। तपाईँलाई म एउटा कुरो भनिदिउँ, भुवन केसीलाई मैले त्यति गाली गरेन। साम्राज्ञी नायिका भुवन केसी फिल्मबाट डेब्यू गरेको, साम्राज्ञीले एकचोटि मेरो 18 लाख भुवन केसीले खाइरहेछ तिरेन भन्दाखेरि कत्रो लफडा गरे, सबैले साम्राज्ञीलाई गाली गरे। भुवन केसी जत्था छ नि त, जत्था स्याल हुनेहरूको जत्थाले गाली गर्यो। साम्राज्ञीबाट 18 लाख लिएको भुवन केसीले the dreams भन्ने फिल्म साइन गरेर पछि the dreams हटाएर भुवन केसीले ड्रिम्स भनेर बनाइदियो।
हजुर,
साम्राज्ञीको अहिलेसम्म पैसा तिरेको छैन। साम्राज्ञीले यो कुरा उठाउँदाखेरि साम्राज्ञीलाई विभिन्न उपनाम दिएर सबैले गाली गरे।
तर यसको प्रमाण छैन नि फेरि।
किन प्रमाण नहुनु? साम्राज्ञी मरेछ, साम्राज्ञीको मामा मरेछ
साम्राज्ञीले त्यो बेला किन भन्न सक्नु?
भन्दाखेरि सबैले गाली गरे नि त। भुवन केसीले एउटा जत्था उठायो, अनि जत्था उठाइसकेपछि साम्राज्ञी यस्तो उस्तो भुवन स्टार भने होइन। सुन्नु भएको छ भुवन केसीको काण्ड? यही चाहिँ के भन्छ हाम्रो काठमाडौँ कोटेश्वरमा चाहिँ अर्काको श्रीमती लाँदै गर्दै हेलमेट खाएको होइन, एड्स रोग लाग्यो भन्ने भुवन केसीले भनेको होइन, फन्डा गर्ने। अनि म सुपर स्टार भुवन केसीमा मैले त हेर्नुहोस् राम्रो कलाकार दाइ हो भनेर सम्मान गरेको, उहाँको मैले नाता फिल्मदेखि लिएर सबै फिल्महरू हेरेको छु। त्यत्रो मान्छे त्यहाँ पुगेको मान्छेले उसको विषय मैले राम्रो नराम्रो राम्रो जे बोलेँ, मैले बोल्दाखेरि ए त्यो झोले पठाएर मलाई थर्काउने। भुवन केसीको हैसियत त्यही हो, त्यही हो हैसियत
तर दाइ होइन, जस्तै प्रदीप खड्काको फिल्म चल्यो भने त उहाँको लागि पनि त एउटा गर्वको कुरा हो नि होइन र?
होइन। भुवन केसीलाई कसैको फिल्म चल्दा पनि उसलाई गर्वै छैन। भुवन केसीको चल्न पऱ्यो कि उसको छोरो चल्नु पऱ्यो, अरू चलेको गर्वै छैन। भुवन केसी जस्तो त्यो हुन्छ नि यो करप के भन्छ, यो के भन्छ, एउटा जनावरले केही शिकार पायो भने मै मात्रै खाउँ भन्छ नि, त्यस्तो खालको भुवन केसी। मेरो छोरो स्टार भयो मै मात्रै।
भनेपछि आफ्नो मात्र दुनु सोझाउने खालको हो उहाँ।
भुवन केसीको आफ्नो माथि र आफूभन्दा अन्त सोचेको भएदेखि आज हामीले राजेश दाईको नाम लिनु पर्दैन। ए फन्डा गरेछ, पत्रकार भेला पारेको छ, ए म स्टार, उसको अहिले राजेश हमाल सुपर स्टार भन्यो नि, बौला र उस्तै मान्छे पनि ऊ झुन्डेर मात्रै मर्न नसक्या, डाँ भएको छ त्यहाँ, सत्य बोल्न नपाउने। अब यस्तै नवल खड्का जस्तो निर्माता सङ्घको अध्यक्ष, मैले त ए राम्रै गर्लान् भनेको, नेपाली फिल्मको निर्मातालाई देशद्रोही भनिदिए। हेर्नुहोस्, भुवन केसी जस्तो मान्छे भयङ्कर राम्रो होला भनेको उहाँ मात्रै चल्नु पर्दो रहेछ, उहाँको छोरो मात्रै चल्न पर्दो रहेछ।
तर प्रेम गीतलाई पनि भनेको छ नि आतङ्कवादी देशद्रोही भनेर।
त्यही त देशद्रोही भने। हेर्नुहोस्, यिनीहरूले जो आरोप लगायो नि यिनीहरूको भविष्य अब सक्यो, तिमीहरू फिल्म लाइनमा हामीलाई काम छैन।
आरोप लगाउने को हो?
भुवन केसी जस्तो मान्छे इन्डस्ट्री हाम्रो के तपाईँले के सोध्नुभयो प्रश्न, आरोप लगाउने को भन्नु नि, नवल खड्काले चाहिँ देशद्रोही भन्यो भनेर सन्तोष सेनले भनेको छैन, भनेको छ नि त।
हजुर,
सन्तोष सेनको मैले इन्टरभ्यू हेरेको छु नि त।
अनि भुवन केसी जस्तो मान्छे चलचित्र विकास बोर्डको अध्यक्ष भएपछि चाहिँ हाम्रो इन्डस्ट्रीको भविष्य के आफै बुझ्नु होला। जसले आफ्नो एउटा
भनेपछि यो फिल्म इन्डस्ट्री पत्ता साफ हुन्छ।
सघाउने यिनीहरू हुन्। योभन्दा अगाडि पनि मै बन्छु विकास बोर्डको अध्यक्ष, अहिले पनि म विकास बोर्डको अध्यक्ष बन्नु किन गएको, फाइदा के छ? हेर्नुहोस्, भुइँचालो आयो, कोरोना आयो, हाम्रो नाममा विकास बोर्डले करोडौँ पैसा राज्यबाट ल्याएर खाइरहेछ, हामीलाई कहिले दियो? कहिले दियो? अहिले भुवन केसी त्यहाँ किन गएको? अब त्यो विकास बोर्डको सिस्टम के छ भन्दाखेरि एउटा फिल्म बनाए बापत एउटा फिल्मलाई 10 लाख 12 लाख सहयोग गर्ने भन्छ, उसले त्यो सहयोग निकालेर राज्यको पैसाले आफै फिल्म बनाउने, आफै खाने। हाम्रो लागि काम गर्न गएको भएदेखि त नेपाली चलचित्र अन्य भाषामा डब भएर आइन्छ, नेपालमा दर्ता भएको चलचित्रलाई हलको सो यति रे, यसरी चल्न पाउन्न रे, कर तिरे। भुवन केसीको
त्यसो भए दाइ यो प्रेमगीत 3 चाहिँ सो पाउँछ कि पाउँदैन त? उहाँले चाहिँ पाउँदैन भनेपछि पाउने नपाउने हो त
ए बाबा भुवन, हे तेरि भुवन केसी को हो भनेको सोधिने नदिने को हो भुवन केसी?
अध्यक्ष हो नि त।
अध्यक्ष भन्दैमा जे पनि गरिदिने यस्तै।
उहाँले गर्नुभएको
त्यही भएर मैले भनेको भुवन केसी जस्तो मान्छे विकास बोर्डमा गएर अध्यक्ष बन्दाखेरि यो हालत भयो, यस्तो अध्यक्ष हामीलाई काम छैन, मुद्दा लगाइरहेछ, बुझ्नु भएन? नैतिक भुवन केसी, म भुवन केसी स्टार हुँ भन्ने सोच्ने भएको भए ए मलाई कम्प्लेन आयो, मलाई मुद्दा लाग्यो भने चाहिँ सरी है म विकास बोर्डमा छैन भन्नुपर्छ। कुरा गर्नुहुन्छ? त्यहाँ लिप्त भएको जुका टाँसिया जस्तो टाँसिया किन उहाँले गर्नुहुन्छ? के गर्नुहुन्छ उहाँले?
भनेपछि राम्रो काम गर्न सक्नुहुन्न उहाँले।
हे तेरि भुवन केसीको त मैले सरलक्क यो प्रेम गीतको सबै कुरा आयो, हिजो अस्ति मैले इन्टरभ्यू दिएँ जुन उहाँका झोले दुई चारजना गाली गरेँ नि, भुवन केसी जस्तो मान्छेको हैसियत विकास बोर्डमा अध्यक्ष बन्ने हैसियतै होइन। ल
किन बनायो त कि त्यस्तो मान्छेलाई चाहिँ?
यस्तै चोर पठा झुन्ड मिले नि त, ऊ पार्टी चेन्ज गर्यो, हामीले बनाएको होइन फेरि, हामी चलचित्रकर्मीले भुवन केसी जस्तोलाई हामीले जीवन भएन, हामी जस्तो कलाकारले भुवन केसी जस्तोलाई विकास बोर्डमा हामी चुन्दै चुन्दैनौँ।
तपाईँले चाहिँ चुनेको भए चाहिँ उहाँलाई चुन्नुहुन्थ्यो
नेपाली काङ्ग्रेसले टिको लाएर पठाइदिएको।
कसलाई दिनुहुन्छ तपाईँले विकास बोर्डको अध्यक्ष चाहिँ यसो चुन्नुपर्दा चाहिँ?
हे तेरिकी हाम्रो भोटिङ हुन्छ, को उठ्छन् पहिला, कसलाई दिने होइन, को उठ्छ भन्ने हेर्नु पऱ्यो नि त।
उठ्नु पऱ्यो भने चाहिँ
हे तेरिकी तपाईँलाई मैले भनेको चलेको नाम चलेको भयङ्कर मान्छेहरू म विकास बोर्डको अध्यक्ष बन्छु भन्न गएका छन्। मैले चुन्नु पऱ्यो भनेदेखि सन्तोष सेन चुन्छु, रोज राणा चुन्छु, बुझ्नु भएन? यिनीहरूले यस्तै यस्तै गरेर रोज राणाले फसाइदिए, फटा यो गर्छ त्यो गर्छ, रेस्टुरेन्ट चला भनेर रोज राणालाई फसाइदिए। आज पल्साको हविगत त्यो छ, अहिले प्रदीपलाई फसाउनेवाला छन्, बुझ्नु भएन?
प्रदीपले फसाउनेवाला छन्।
अनि नभएको भएदेखि प्रदीप फिल्म चल्न नदिएको किन त? किन नदिएको
प्रकाश पनि त्यस्तै भयो।
हो? अनि मैले भनेको यसमा फेरि यो विषय उठाउँदाखेरि अनमोललाई म जोड्दिनँ, ऊ निर्दोष हो बिचरा,
अनमोल चाहिँ राम्रो मान्छे हो।
राम्रो मान्छे हो, ऊ ट्र्यापमा छ। भुवन केसीले उसलाई गाइडिङ गर्छन्, ऊ ट्र्यापमा छ। मैले अघि भन्न, बाउको जति माया लाग्छ आमाको पनि त्यति माया लाग्ला त्यो अनमोललाई। आफ्नो आमाले 10 महिना चाहिँ नि पेटमा बोकेर जन्माएको आमाको फिल्म खेल्न दिएन भुवन केसीले। भोलि सुस्मिता केसी मर्दाखेरि अनमोल केसीले चाहिँ नि क्रिया गर्नुपर्छ, भुवन केसीले नगर भनिदियो।
किरै नगर भन्नु होला।
भुवन केसी जस्तो मान्छे भनेको उसको फाइदा पनि उसले जे पनि भनिदिन्छ, र बिचरा अनमोल ट्र्यापमा पऱ्यो के। मलाई त्यो अनमोल देखेर माया लाग्छ।
भावनात्मक अलिकति नाता नै अलिकति माया देख्ने खालको हुन्छ नि त्यो चाहिँ।
हेत्तेरिकी माया भएको मान्छेले जसले जीवनसाथी भनेर सिनेमासँगै गरे, त्यत्रो छोरो जन्म्यो, सबै लात हान्न खेज्छन्। भावना छ, भावना छ। ए राजा राजा हजुर अँ भनेर चाहिँ सबको लुट्या छ। ड्रिम्स भन्ने फिल्म उहाँ चाहिँ पोखरामा सुटिङ हुँदै गर्दाखेरि क्यामेरा क्याप्चर भयो। मेरो अनमोलले फिल्म खेल्छ, हजुर चाहिँ 4 लाख दिनुहोस् भनेर मैले चिनेका साथीभाइहरू हुन्, खुलेर म भन्न सक्छु। 4 लाख दिएर निकालेर यहाँ ल्याइदिएपछि अमेरिका गयो, दुनियाँ गयो, मेरो छोरो त स्टार, अनमोल स्टार हो। तर भुवन केसीले भन्ने होइन, हामीले भन्ने हो क्या। अनि आफ्नो छोरोलाई ब्ल्याकमेल गरेर कमाइ खाने भाँडो बनाउने भुवन केसीको हैसियत त्यही हो।
तर कतिपयले चाहिँ भन्नुभएको छ नि त,
हिजो सुन्नु सुन्नु होइन, हिजो अस्ति हामीले मानेको भुवन केसीको हैसियत यही हो त, यही जात्रा गर्ने। लु मैले भनेको एउटा कुरो, यहाँ कार्यक्रम हेर्ने सबैलाई, भुवन दाईको झोलेलाई, भुवन दाईलाई सबैलाई म भन्छु, अनमोलको मात्रै फिल्म खेलाउँ, अनमोलको मात्रै फिल्ममा, अनमोलको मात्रै फिल्म चलोस्, हामी फिल्ममा काम नगर्ने। ल
दाइलाई के लाग्छ अनमोल केसीको एक्टिङ कस्तो लाग्छ?
होइन, अनमोल एक्टिङ भन्ने कुरो हेर्नुहोस्, सुन्नु सुन्नु, कलाकार भनेको काँचो भाँडो हो, निर्देशकले एक्टिङ गराउने हो, विषयवस्तुले गराउने हो।
न पर्सनल रूपमा हुन्छ नि आफूलाई चाहिँ।
त्यो कुरामा अनमोलको विषयमा म कुनै पनि अहिले कमेन्ट गर्दिनँ, अनमोलको विषय नै यहाँ नल्याउँ।
हजुर हजुर,
भुवन केसीको काण्डले गर्दाखेरि बाउको काण्डमा छोरा नमुछौँ।
नै मैले भन्नु पर्सनल रूपमा तपाईँलाई कस्तो लाग्छ मात्र भन्नु,
होइन, पर्सनल रूपमा मलाई सबै राम्रो लाग्छ। म त्यस्तो हेतेरी म अनमोलको कस्तो एक्टिङ, फलानको कस्तो एक्टिङ भन्ने भए त तपाईँको चाहिँ के भन्छ एउटा कम्पिटिसनमा मलाई जज राख्थ्यो होला नि त, मलाई किन नराखेको?
एक्टिङ हिसाबले चाहिँ। त्यसो भए यदि मानव प्रदीप खड्का र अनमोललाई चुन्नु पर्दा के कसलाई चुन्नुहुन्छ?
के हिसाबले, के हिसाबले? योभन्दा अगाडि मैले प्रदीप भनेको थिएँ, के हिसाबले तपाईँले भन्नुभयो?
हजुर, मैले भन्न खोजेको तपाईँको अब हुन्छ नि सम्बन्धको कुरा गरिनँ मैले, यो नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ जोगाउनुको लागि चाहिँ होइन कसले चाहिँ राम्रो काम गर्न सक्छ, अनमोलले या प्रदीप?
होइन, प्रदीपले राम्रै गरिरहनु भएको छ, अनमोलले पनि राम्रो गर्नुभएको हो होइन। विषयवस्तु अनुसार उनीहरू खट्न सक्छन्। तर मैले भनेको भुवन दाईको हिप्टोजमले गर्दाखेरि आफ्नो छोरालाई ब्ल्याकमेल गरेर छोराको काँधमा चढेर यसरी पाखुरा बजारेर ठुलो कुरा नगर्नुहोस्, मेरो भनाइ त्यति हो। हेर्नुहोस्, मलाई त एउटा कस्तो लाग्छ नि, अनमोल केसी भुवन केसीको छोरो भएर जन्मिनु नै विडम्बना भयो कि, दुःख लाग्छ नि।
दुःख लाग्छ है
एउटा आमाले बनाएको फिल्ममा छोरो जान पाउन्न, एउटा आमासँग कुरा गर्न पाउन्न, आफ्नो आमाले बनाएको फिल्म खेल्छु भन्दा खेल्न पाउन्न।
दाइलाई के लाग्छ त यो दुई भुवन केसी र सुस्मिता बिच खासमा चाहिँ के कुरा नमिलेर चाहिँ यस्तो भएको होला?
होइन, सुस्मिता म्याडमलाई त म नमस्कार भन्छु, उनीहरूको व्यक्तिगत कुरा त आन्तरिक के होला, बुढो बुढी झगडा होला, तर यस्तो आफ्नै स्वार्थमा बिक्ने श्रीमानसँग त कोही मान्छे टिकेर बस्न सक्दैन।
हजुर हजुर,
हेर्नुहोस् सर, बुझ्नु भएन? अनि मैले
अनि जो आए पनि जुन जोगी आए पनि कान चिरेका हुने भयो।
होइन त्यस्तो भन्नु मिल्दैन। भुवन केसीसँग अरूलाई नदाजौँ।
हजुर,
भुवन केसी जस्तो मान्छे विकास बोर्डको अध्यक्ष भयो भने हामीले बोल्न नि नमिल्ने रहेछ, कुरा गर्न नि नमिल्ने रहेछ। दुईजना डर छैन मलाई, डर भएको भए म बोल्छु, खुलेर बोलिरहेको छु, के को डर?
डर पनि छ है दाइ,
दुईजना झोले ए धम्की आउँछ, फोन आउँछ, आउँदो रहेछ, बोल्दा रहेछ नि, हेरौँ त कसले के गर्छ, हेरौँ नि त, कुन कुन माटोको हेरौँ नि त।
तर तपाईँलाई धम्की पनि आयो नि, तर तपाईँले डराउनु जस्तो लाग्यो मलाई।
म डराएको छैन, किन डराउने? मलाई के जेल हाल्ने? मलाई त हजुर दसैँ आएर जेल हालिदियो हुन्थ्यो, सरकारी भात खान्थेँ आरामले।
किन किन?
ए बाबा, सजाय मैले कानुन संविधान अनुसार गलत गरेको छैन, मलाई सजाय पाउनु, म जेलमा आनन्द छु। जेल किन बनाएको? गल्ती गर्नलाई बनाएको नि, म गलत छु भने हालौँ नि त। तर भुवन केसी जस्तो अनि विकास बोर्डको अध्यक्ष किन भएको त?
तर व्यक्तिको विषयमा बोल्न पाउँदैन होला नि।
व्यक्तिगत हुने भए चुप लाएर बस्नु नि, कलाकारको हिसाबले मैले गाली गरेको छु र भुवन केसी कलाकार हो भने मैले गाली गरेँ होइन। विकास बोर्डको अध्यक्ष भएर एउटा नेपाली चलचित्र अर्को भाषामा आउँदाखेरि भुवन केसीले ए नेपाली चलचित्र म बोर्डको अध्यक्ष छु, जुनसुकै भाषामा होस्, करको कुरा नगर, भइहाल्यो नि मिलाउँला, कर तिरौँला, फिल्म चल्नुपर्छ भन्नु पर्दैन।
तर एउटा दर्शकले भन्ला नि, मानवता हिसाबले त सोच्नुपर्छ होला नि किशोर खतिवडाले भन्दा नि।
ए बाबा, दर्शक, मैले दर्शकलाई, दर्शक भुवन दाईको छुट्टै छन्, मेरो छुट्टै होलान्, प्रदीपको मेरो नहोलान् होलान्, मेरो छन् पनि म भन्दिनँ, प्रदीपको छुट्टै होलान्, अनमोलको छुट्टै होलान्, अरू राजेश दाईको सबैको छुट्टै होलान्। दर्शकको आफ्नो भ्युज हुन्छ। कुनै पनि आफ्नो दर्शकले आफ्नो कलाकारलाई गाली गरेको सुन्दा चित्त दुख्छ, उहाँहरूले गाली गर्नुलाई म त्यो सहन्छु कि। तर भुवन केसी भनेको अहिले कुनै कलाकार कुनै व्यक्तिको होइन, विकास बोर्डको सम्पूर्ण चलचित्र क्षेत्रको चाहिँ अभिभावक भएर गएको होइन,
तपाईँलाई चाहिँ भुवन केसीलाई भन्नुपर्ने सल्लाह सुझाव के छ?
केही पनि छैन।
केही छैन?
भुवन केसीको त्यति सल्लाह सुझाव लिने दिमाग भएको भए विकास बोर्डमा पुगेको मान्छेले
अनि तपाईँको सल्लाहले उहाँ मनन गर्न सक्नुहुन्छ नि,
ए तेरि भुवन केसीलाई सल्लाह दिने म को र भुवन केसीलाई सल्लाह मैले किन दिने?
तर पहिलेका दिन दिनुभएको थिएन।
हे तेरि कि मैले भनेको तपाईँलाई एउटा कुरो सुन्नु होला, अहिले साम्राज्यको कुरा गरिहालेँ, पैसा खाइदिइहालेँ हो, यिनीहरूले फिल्म बनाउँछन्, अहिले चित्त दुख्ला।
हजुर हजुर
भुवन दाईले बनाएका बिचका दुईवटा फिल्म क्री क्याप्टेन भन्ने कति पैसा कमायो सोधौँ सोधौँ, हेर्नु है।
हजुर, डुबानमा छन् त्यसो फिल्म,
होइन ए बाबा, डुबानमा छ नि चर्चामा छ नि त, भोलि तपाईँ बजारमा गएर बुझ्नु न।
तर कतिपयले त चर्चामै भन्छन् नि त,
ए चर्चामा जे पनि भन्ने भइगयो नि,
यसो भित्री कुरा चाहिँ डुबानमै छन्।
भित्री कुरा त टाट पोस्टरको पनि पैसा आएन ल, म लेखेर दिन्छु, सुपर डब्बा लेखेर दिन्छु म।
सुपर डब्बा
मेरो फ्लप फिल्म र उहाँहरूको हिट फिल्म जोडौँ, 2 रुपियाँ भयो भने मेरो फ्लप फिल्मकै प्लस छ ल।
तपाईँले नै कमाउनु भएको छ बढी पैसा।
मैले नकमाए नि मैले काम गरेको फिल्ममा उनीहरूको हिट फिल्म र मेरो फ्लप फिल्म मेरैमा 2 रुपियाँ बढी आएको छ ल। अनि यहाँ
त्यसो भए चाहिँ आफूलाई चाहिँ तपाईँले चाहिँ एउटा लगानीमा चाहिँ भन्छ नि एकदम सेफ छु भन्न खोज्नु भएको।
म आफूलाई होइन, तपाईँले सोध्नुभयो घमण्ड नगरेको तसेप भन्नु, मैले त्यो होइन। भुवन दाईहरूको घमण्डले गर्दाखेरि इन्डस्ट्री खतम हुने भयो। भुवन केसी जस्तो मान्छे एउटा नेपाली चलचित्र 100वटा भाषामा आउला, त्यसलाई सेभ गरेर चलाउनु नदिने, हलै बन्द गर्ने मान्छे हामी विकास बोर्डमा अध्यक्ष मानेर भुवन केसी जस्तो मान्छे अध्यक्ष किन बनेको भन्ने मेरो कुरो। भोलि मेरो फिल्म आउला डब भएर, भोलि अनमोल केसीको आउला, अन्य स्टारको आउला, अनि यस्तै अध्यक्ष बन्यो भने उसको स्वार्थ, अनि यस्तै निर्माता सङ्घको के अरे अध्यक्ष रे देशद्रोही भनिदिने एउटा निर्माताले अर्को निर्मातालाई। आज नेपाली फिल्म एउटा निर्माताले लगानी गरे विदेशमा लगेर चलाउँदैछ, गर्दैछ, डब गर्दैछ। भोलि चाहिँ नि हाम्रो तराईवासी आदि मान्छेहरू मैथिली बोल्नुहुन्छ, नेपाली फिल्मलाई मैथिली भाषामा डब गरौँ त्यहाँ चलाउँ भन्ने सोच छ छैन। ए यो हिट भयो यसलाई काटिदिइहालौँ मारिहालौँ।
तर कतिपय कुरा के आएको छ भन्दा त होइन, जस्तो हजुर
ए सर तपाईँलाई म एउटा कुरो भन्छु, पल्ला फसायो फसायो भनेर चाहिँ नि त्यतिकै हावा चलेको होइन। भुवन केसी जस्तो डेन्जर मान्छे इन्डस्ट्रीमा काम छैन, ल लेखेर राख्नुहोस्।
त्यस्तो पावर हुनुहुन्छ उहाँ।
पावर होइन खुरापाती, के पावर? दुईजनालाई चिनेर हजुर भनेर फलानु मेरो पार्टी छ, फलानु मेरो चारजना जत्ता छन् भनेर अनि आफ्नो फिल्म गर्दाखेरि के अरे पेट्रोल पम्पमा गएर हजुर हजुर म भुवन केसी मेरो फिल्म बन्द छ भनेर त्यो पेट्रोल भिखमा आए जस्तो होइन नि त बोर्डको अध्यक्ष भनेको। गएर सोध्नुहोस् न, करोडपति भन्ने फिल्ममा रमेश उपाध्याय दाइले भिलेन खेलेको भुवन केसीले 5000 दिनुपर्ने दिँदै दिँदैन, कुटेर खेल्न खोज्यो।
त्यस्तो पनि भयो।
त्यत्रो टेम्पोहरू त टेम्पोहरूमा नेपाली बाबु भनेर लेखेको कुनै टेम्पोले पैसा पाएनन्। एउटा काण्ड आएको थियो नि, भुवन केसीलाई पैसा माग्न जाँदाखेरि हामीलाई खेद्यो भनेर, बुझ्नु भएन?
हजुर।
यस्ता जुका विकास बोर्डको अध्यक्ष भएपछि हाम्रो फिल्मको इन्डस्ट्रीको उत्थान हुन्छ? हुन त तपाईँले यो कार्यक्रम हाल्नुहुन्छ हाल्नुहुन्न मलाई मतलब भएन, तर मेरो भनाइ मलाई हो भने म कम बोलेको थिएँ सर, व्यक्तिगत विषयमा म बोलेको थिएन।
होइन, किन नहाल्नु, हाल्ने। हजुर।
तर भुवन केसी भनेको अहिले विकास बोर्डको अध्यक्ष भएर मैले बोलेको, कलाकार हुँदा मैले बोलेको छैन।
त्यसो भए प्रेम गीत थ्रीको जुन हिन्दी भर्जन छ नि, त्यो चाहिँ नेपालमा चाहिँ चल्नु कतिको राम्रो हो?
सुन्नुहोस्, म एउटा कुरो तपाईँलाई भन्नु, जनताले चाहे भनेदेखि भुवन केसीको यो निर्माता सङ्घको कुरै सुन्दैन।
हजुर।
भोलि चाहिँ प्रेम गीत जुनसुकै भाषामा चलोस्, नेपालमा चल्ने भने आगो लाउने हो,
दर्शकलाई आगो लाउँछन्,
हामी आफै जाने हो।
तपाईँ पनि जान्नुहुन्छ।
हिन्दी फिल्म आउँदाखेरि हिन्दी फिल्म किनेर दुनियाँ गरेर ए जीवन एउटा सुन, नेपाली कलाकार सुन्नु सुन्नु, तपाईँलाई एउटा कुरो सुन्नु, नेपाली फिल्म चल्यो भने आफ्नो फिल्म चल्यो भने हलमा जाने, अर्का फिल्म हेर्न जाँदैन।
रातभरि नै सो हेरेका छन्, तपाईँ पाउनु भएको छ?
हाम्रा नेपाली कलाकार, हाम्रा नेपाली मै भनौँ मै हौँ भनाउँदा निर्माता निर्देशक हिन्दी फिल्म आयो भने लाइन लगाएर बस्छन्।
तपाईँले केजिएफको पनि कुरा थाहा पाउनु भयो नि, केजिएफमा पनि रातभरि बिहानसम्म पनि छर्लङ्ग उज्यालो हुँदासम्म फिल्म हेरेका थिए।
हो, मैले भनेको केजिएफ बनेको एउटा प्रान्तमा बनेको इन्डियामा आज इन्डियाले हाम्रो नेपाली फिल्म चलाउँदैछ, हामी कहाँ पुग्यौँ भनेर सोच्ने कि फिल्म बन्द गरिदिउँ ठोकिदिउँ भन्ने यस्ता नालायकहरू पोस्टमा गएपछि यस्तो हुने रहेछ क्या सर। अस्ति के मैले एउटा बोलेको थिएँ कि यो के भन्छ रातो पार्टी रातो पर्दा, म अहिले पनि भन्छु प्रदीप घुमाउरो पाराले बोल्यो, ऊ लभ स्टोरी फिल्म खेल्छ, घुमाउरो पाराले बोल्यो, म एक्सन खेल्छु, म डाइरेक्ट बोल्छु। भुवन केसीकै यो होइन आफ्नो शैली चाहिँ भुवन केसीको यस्तो चरित्र भयो भने भुवन केसी जस्तो मान्छेले विकास बोर्ड छोडे हुन्छ।
आफ्नो शैली हुन्छ नि,
र अर्को कुरा, गभर्मेन्ट कलाकार सबैलाई म भन्छु, कुनै पनि पार्टीले ल्याएर टिको लाएर राखेको चाहिँ के अरे विकास बोर्डको अध्यक्ष हामीलाई मान्ने हुँदैन।
हुँदैन।
हामीले छान्न पाउनु पर्यो, हामीले भोटिङ गर्न पाउनु पर्यो के।
त्यसै प्रदीप खड्का र प्रेम गीत थ्रीलाई चाहिँ के तपाईँको के छ शुभकामना छ?
नै प्रेम गीत चल्छ, चल्नुपर्छ, नेपालमा पनि चल्नुपर्छ, जुनसुकै भाषामा बने नि विश्वमा चल्नुपर्छ। नेपाली फिल्म अरू अरू स्टार आउनुहुन्छ, सबै आउनुहुन्छ, नेपाली फिल्म विश्वमा छाउनुपर्छ।
हजुर
यस्ता भुवन केसी जस्ता भाइरस, नवल खड्का जस्ता यस्ताहरू आइरहन्छन्, हामीले सङ्घर्ष गर्ने, हामी भिड्ने हो।
हजुर हजुर। डराउनु चाहिँ भएन।
मैले भनेको हामीलाई यो अधिकार चाहियो कि बोर्डको अध्यक्ष बनाउन हामीले भोट हालेर पठाउनु पर्यो कि अर्काले गभर्मेन्टले ल्याएर टिको लाएर पठाउनु भएन। बुझ्नु भएन? बुझ्नु भएन? बुझ्नु भएन? र मैले भनेको भुवन केसीको हैसियत मैले त राम्रै मान्थेँ, भयङ्कर राम्रो, तर भुवन केसी जस्तो भुवन केसीको बोर्डको अध्यक्ष त होइन, त्यो बोर्डमा चाहिँ त्यो कुचिकार हुन्छ नि, त्यति पनि हैसियत रहन्छ, त्यति पनि औकात रहन्छ, त्यति पनि लेभल रहन्छ।
हजुर हजुर।
ल
ओके, हामी अन्तिममा पनि छौँ दाइ होइन, जति कुरा गरे पनि त्यस्तै हो होइन।
अन्तिम सन्तिम मलाई कुरै भएन।
जे भए पनि होइन, तपाईँले आफ्नो मनमा लागेका आफ्ना हुन्छ नि कुराहरू व्यक्त गर्नुभयो होइन।
होइन, म एउटा कुरो भन्यो, भुवन दाई सप्रिनुहोस्, सुध्रिनुहोस्, अझै मौका छ, सबैले मानेको स्टार हो, बुझ्नु भएन?
अन्तिममा के छ दाइ?
उहाँले राय सम्हाल्नु गर्नुहुन्न, कसैलाई गर्नुहुन्न, मै मात्रै भन्नुहुन्छ, मेरै छोरो मात्रै सबै भन्नुहुन्छ, हामीलाई मार्नुहुन्छ भने तपाईँ जस्तो मान्छे हामीलाई काम छैन। क्लियर छ, सप्रिनुहोस्। ए झोलेहरूलाई फोन गर्न लान नथर्काउनुहोस्। हुन त उहाँले थर्काउनु भयो, थर्काउनु भएन, तर एउटाले मलाई दुई तिनजनाले भने भुवन दाईले यसो भनिस्, भुवन दाईको हामी हौँ, भुवन दाईले भनेको हामी थर्काउँछौँ भनेर दुईजना थर्काछन्, मसँग प्रमाण पनि छ, फोन पनि छ। यस्तो कार्य छोड्नु होला। भुवन केसी जस्तो मान्छे त्यहाँ पुगेर नेपाली फिल्म ब्लक गर्ने, पल्सा हेर्नुहोस्, पल्साको विषयमा भुवन केसी एक शब्द बोले, कुनै मान्छे बोले? अहिले प्रदीप विषयमा बोल्छन्, सन्दीप विषयमा, यही विषयवस्तुमा यही प्रेम गीतको बारेमा कुन चाहिँ कलाकार मै हुँ भन्ने कसले बोले?
छैन छैन,
यिनीहरूको दम छ, यिनीहरू डाहा भइरहेछ। ओहो यो हिट भयो, यसले खाइहाल्ने भयो, हामीलाई सकाउने भयो, इन्डस्ट्रीमा हामी सक्यो, यसै सक्यो, उसै सक्यो, बुझ्नु भएन?
माया भन्ने नै छैन कि आफ्नो एउटै नेपाली फिल्म इन्डस्ट्रीमा नेपाली फिल्म हो होइन, यसलाई माया गर्नुपर्छ भन्ने।
तपाईँ सुन्नुहुन्छ? इन्डियामा हेर्नुहोस्, हाम्रो चाहिँ नि के अरे हिरो
इन्डियामा
यत्तरी कस्तो नाम बिर्सेँ, सुसाइड गरेर बित्नु भयो नि सुशान्त,
ए सुशान्त। हजुर।
सबै त्यस्तै गरेर यहाँ मार्न थाले कि सुशान्तले सुसाइड गर्यो नि।
भनेपछि यहाँ प्रदीप खड्कालाई मार्न खोजिरहेछन्।
अहिले मौका मिल्यो, यो मारेको होइन, प्रदीप खड्का फिल्म चल्नै नहुने, यो भाषा भोरे, त्यो भाषा भोरे, भोलि मै त्यस्तै भाषामा खेलाउन डब होला, बुझ्नु भएन?
तर प्रदीप खड्कालाई माऱ्यो भने तनाव हुन्छ नि यहाँ, यहाँ त धेरै नै भयङ्करै।
ए बाबा तपाईँलाई मार्ने भनेको गर्दन काटेर तपाईँलाई मारेर तपाईँ लास मर्ने हो र? तपाईँ स्वाभिमान मार्दै सकिएन, मर्ने भनेको के लास हुनुलाई मर्ने भन्ने हो र? 6 महिनादेखि कोरोनाको टाइममा ए 3 वर्षदेखि फिल्म बनाएर इन्डिया कुदिएको छ, यहाँ आएछ, दुनियाँ गरेछ, खाली खुट्टा हिँडेको छ, सिनेमा माथि जाओस् भनेको छ। आज तपाईँको इन्डियामा हिजो हामी गएर भिख मागेर हजुर डब गरिदिनुहोस् न, यो गरिदिनु, इन्डियामा पनि नेपालमा फिल्म बन्छ र भन्ने मान्छेहरूले आज नेपाली फिल्म हेर्छु भनेर हाम्रो चाहिँ तपाईँ हेर्नुहुन्छ त्यो प्रेम गीत 3 मा हाम्रै नेपालको छवि, हाम्रै नेपालका चाहिँ टेक्निसियन, हाम्रै नेपालका आर्टिस्ट इन्डियाले आज हेर्छु चलाउँछु भन्दाखेरि जसले हामीलाई मान्दैन उसले हजुर भनेर झुक्ने बेला भुवन केसी को हो चुकुल लाउने, निर्माता सङ्घ को हो चुकुल लाउने, यस्तो काम पनि गर्ने। अनि यिनीहरूको हैसियत लेभल यो जुन पोस्टमा यिनीहरू छन् यिनीहरूको लेभल हैसियत रहन्छ, जुन पोस्टमा छन् त्यो अफिसको कुचो लाउने यिनीहरूको चाहिँ हैसियत लेभल रहेछ। त्यही भएर त्यो राजीनामा दिएर घरमा सुत्ने।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
अब सम्पूर्ण दर्शकलाई तपाईँहरू फ्यान हुनुहोला भुवन दाईको, अरू अरू कलाकारको, कसलाई के के भने तपाईँहरू फ्यानलाई आफ्नो मान्छेलाई गाली गर्दा चित्त दुख्यो होला, चित्त दुखाउनुहोस्, गाली गर्नुहोस्, मलाई पनि चित्त दुख्छ मेरो आफ्नो मान्छेलाई भन्नु। तर यथार्थमा जे बोले तपाईँले गाली पनि गर्नुहोस्, जेसुकै सत्य यही हो। यस्ता कुहेका मान्छेहरू ठाउँमा पुगेपछि हाम्रो सिनेमा क्षेत्रलाई अब यिनीहरूले कुहाउँछन्, यो देखिगयो छर्लङ्ग। तर यिनीहरूले मलाई पावर लाउलान्, जेल हाल्लान्, भयङ्कर भन्लान्, यिनीहरूको सम्पूर्ण भन्लान्, तर मेरो सबै कुरा सकाउलान्। उनीहरूसँग सामदाम दण्डभेद धेरै होला, सकाउलान्, तर मेरो स्वाभिमान मर्दैन। म सत्य बोल्ने हो, बोलिरहने हो। जति गाली गरे पनि गर्नुहोस्, सपोर्ट गर्न मलाई चाहिँ गर्नुहोस्, तर प्रेमगीत 3 दुइटै भाषामा नेपालमा चल्नुपर्छ र अरू सिनेमा पनि कुनै पनि भाषामा डबारा भए पनि नेपालमा चल्नुपर्छ। प्रेमगीत 3 के भनेको छ, कर तिर्छु भन्दा कर नलिने यिनीहरू देशद्रोही भन्ने, यिनीहरू देशद्रोही। आज राष्ट्रमाथि गयो, चलचित्रमाथि गयो, यो बुझेर तपाईँहरू आफै बुझ्नुहुन्छ, बुझेर कमेन्ट गर्नुहोस्, गाली गर्नुहोस्, ताली गर्नुहोस्, मेरो लागि सबै कुरा बराबरी हो।
हस्, thank you so much.
हस् त, धन्यवाद।